अब चाहिँ तपाईँहरूको रिस्ता पढ्छ है गाइस। I join college. अब मेरो सेप्टेम्बर 30सम्म चाहिँ असाइनमेन्ट बुझाइसक्नुपर्छ। पढ्छु होला गाइस म यो बुक्सहरू। हेर्नुहोस्,
दुईवटा अन्डा बनाएर तपाईँको रिस्ता लामाले मलाई धम्की दिन्छ।
यिनीहरू सुति नै रहेको हुन्छ। Please accept my proposal. Super excited. Hello guys, Darshan फेरि पनि हजुरलाई स्वागत छ मेरो अर्को भिडियोमा। This is me Rishta Lama. Welcome or welcome back to my channel. By the title चाल पाउनु भइसक्यो होला guys. Yes, I'm revealing something. मैले लास्ट टाइम मेरो भिडियोमा भनेको थिएँ होइन, मैले चाहिँ के गर्दैछु म बादमा त्यो कन्फर्म भइसकेर रिभिल गर्छु भनेर। अन्त सो यस गाइस, मैले चाहिँ कलेजको लागि अप्लाई गरेको थिएँ होइन, अन्त अप्रुभड भयो अनि मेरो बुक्सहरू पनि आइसकेको छ। त्यही भएर आज चाहिँ म बुक्सहरू लिन जान्छु। I'm so so excited. यो कलेज चाहिँ कस्तो भन्दाखेरि I don't have to go and attend हुन्छ नि, यो चाहिँ मेरो अनलाइन क्लास हुन्छ। क्लास भन्दा पनि असाइनमेन्ट्सहरू गर्नुपर्छ अनि बुझाउनुपर्छ अनि मेरो इक्जाम्स हुन्छ। यो चाहिँ इन्डियामा छ इग्नो भन्ने होइन। यो चाहिँ मैले अनलाइन कलेजको फर्म भरेको थिएँ र म एकदम अप्रुभ भएँ। त्यसै कारणले गर्दा चाहिँ मैले चाहिँ यहाँ तपाईँहरूलाई भन्नु लागेको होइन। अब चाहिँ म आज गएर बुक्सहरू ल्याउँछु, त्यसपछि मेरो असाइनमेन्टहरू हुन्छ। त्यही हो कुरा चाहिँ। I join college. I'm so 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 super excited हुन्छ नि। अब मलाई I really wanted to join कहिलेदेखि होइन, it's been like मैले 1 इयर ग्याप गर्छु भने 2 इयर ग्याप भयो, 3 इयर ग्याप भयो। So finally the day is here. मैले चाहिँ एडमिसन गरिसकिसकेँ अन्त मेरो बुक्स are here. अहिले अब म बुक्सहरू ल्याउँछु, के कस्तो हुन्छ त्यसको लागि keep on watching. Now चाहिँ I'll have my breakfast. यो चाहिँ हो ओट्स, म फ्रुट्स हालेको। Now चाहिँ life is not all about sleeping and eating. अब चाहिँ पढ्नु पनि पर्ने हुन्छ। So guys, I just got ready. अन्त अब चाहिँ हामी जानु आँटेको मेरो बुक ल्याउनु। I'm so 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 super excited. Let's go. यहाँ आउनु मेरो उयसमा हाई भन्नु,
पढ्ने चाहिँ होइन, त्यो बुक लिएर चाहिँ त्यो पढ्नु चाहिँ होइन खालि।
हाई भन्नु guys.
Hello hello guys, Darshan from Darshan apartment.
अब चाहिँ हामी जान लागेको बाइकमा। We finally reach यहाँनिर इग्नोको रिजनल सेन्टर। अब गएर I'll collect my books. I got my book.
Disaster management.
Are you happy? You should be happy, no? अब म पढ्दैछु।
Why will I be happy?
You should be disaster management. Book देख्ने बित्तिकै अहिले नै मलाई टाउको दुख्न थाल्यो guys. So guys, I finally got my books होइन। मैले चाहिँ ब्याचलर अफ आर्ट्स गरेको होइन, अनि आजदेखि चाहिँ मेरो बुक्स आयो। अब चाहिँ मेरो पढाइ स्टार्ट हुन्छ, किनभने सेप्टेम्बरमा हामीले असाइनमेन्ट सबमिट गर्नुपर्ने हुन्छ। त्यही भएर अब घर गएर चेक गर्नुपर्छ के के गर्नुपर्छ, के के असाइनमेन्ट छ, त्योहरू त तपाईँहरूले हेरि नै राख्नुहुन्छ। अब चाहिँ तपाईँहरूको रिस्ता पढ्छ है गाइस। अनि मैले पढ्नु थालेँ अब होइन, अब म पढ्नुपर्छ। बुक आयो भनेर चाहिँ दादाले मलाई यहाँ जाइका बिरयानीमा बिरयानी खान ल्याइरहेको छ। बुक हेर्नुहोस् है, रिस्ता लामाले पढ्नुपर्ने बुकहरू।
अब बहिनी पढ्नु आँट्यो भनेर तपाईँले यहाँ बिरयानी खानु ल्याएको मलाई
आफै खानु आएको।
रिसाउनु फेरि हिजोको जस्तै।
रिसा न मलाई के
मलाई के अरे कस्तो माया लाग्दो मेसेज पठाइरहेको रहेछ कि गाइस मलाई।
हावाको कुरा नगर।
त्यो देखेर झन् म रुख्छ कि प्रीतिकाले के भयो नरुवा नरुवा। होइन मलाई त्यस्तो भएको होइन कि मलाई चाहिँ त्यसरी कोही कोही बेला तपाईँहरूलाई याद नै छ मैले भनि नै रहेको हुन्छ होइन, कोही बेला कस्तो मन दुखिरहेको हुन्छ त्यसै यत्तिकै केही नै भएको हुँदैन तर नि मन दुखिरहेको हुन्छ नि त। अन्त मलाई हिजो त्यस्तै भइरहेको थियो होइन। अन्त खाना खाने बेलामा दादाले एउटा कुरो भन्यो कि मनमा लाग्यो हुन्छ नि, अब त्यो केही कुरा त्यो ठुलो इस्यु नै होइन तर त्यो मलाई मन दुखिरहेको बेलामा त्यहाँ चाहिँ भन्दाखेरि अब त्यही कुरा चाहिँ अब त्यो हिट अफ the मोमेन्टमा त्यही कुराले हिट गर्यो होइन। त्यही भएर चाहिँ मलाई मन दुख्यो, म हिजो रुएँ। त्यति हो। अब बिरयानी खान्छु, खुसी हुन्छु, त्यसपछि पढ्छु। ल गाइज हाम्रो चाहिँ यहाँ खाना आइसकिसक्यो। यो चाहिँ हो बिरयानी, यो चाहिँ हो रुमाली रोटी, अन्त यो चाहिँ हो चिकन स्ट्यु होइन। अब चाहिँ मस्तसँगले खानुपर्ने हुन्छ। ल अब चाहिँ खानुपर्छ। ल
पहिला चाहिँ यो खान
हो
भाइ, यो खानु मन पर्छ।
कस्तो भयो?
चिसो भयो नि।
चिसो भयो? पिरो।
ल
दादाले हेर्नु न गाइस कस्तो मजाले हातले खानुभयो। कस्तो भयो मैले बनाएको खाना?
बजारमा त्यो जाइकामा काम गर्दा जस्तै छ है, मलाई थाहै छैन।
खानुहोस् न, मिठो छ नि यहाँ। कसरी खम खम भयो? यहाँ टन्नसँगले खाएँ हामीले, दादाले स्टिल खानुहुँदैछ हातले मजाले घरमा जसरी होइन। अन्त यहाँनिर चाहिँ हाम्रो डेजर्ट आयो। यो क्या है भैया?
फेर्ने केसर फेर्ने
केसर फिर्नी। यो चाहिँ केसर फिर्नी अरे। Let's try it.
यो खाएको।
Good. So guys हेरि नै हाल्नु भइसक्यो, मेरो बुक्सहरू नि आइसकिसक्यो। Let's unbox it, किनभने मलाई पनि याद छैन मैले के के सब्जेक्टमा कुन कुन सब्जेक्ट सेलेक्ट गरेको थिएँ भनेर। सो हियर्स the book होइन। Let me show you guys एक एकवटा गरेर वाट्स here भनेर। First one is this disaster management. No idea, मलाई केही याद छैन मैले के के लेख्थेँ भनेर हो। पोलिटिकल रहेछ यो, पोलिटिकल थ्योरी, कल्चरल डाइभर्सिटी। पढ्छु होला गाइस म यो बुक्सहरू। एन्थ्रोपोलोजी, यो चाहिँ मलाई याद थियो मैले एन्थ्रोपोलोजी लेख्छु भनेर। इन्डिभिजुअल एन्ड सोसाइटी, यो पनि मलाई याद थियो। इन्डिभिजुअल एन्ड सोसाइटी, एन्थ्रोपोलोजी होइन, योहरू लेखेको चाहिँ याद छ। Education, value education. I've got 7 books, I guess. 1, 2, 3, 4, 5, 6. Environmental studies.
These are the books हुन्छ। अब मेरो सेप्टेम्बर 30 सम्म चाहिँ असाइनमेन्ट बुझाइसक्नुपर्छ। सो अब कहिलेदेखि मेरो असाइनमेन्ट्सहरू स्टार्ट हुन्छ, त्यसपछि त हल्का बिजी भइन्छ। त्यही असाइनमेन्ट गरेको नै भ्लग बनाइदिन्छु होइन, त्यही हो कन्टेन्टै कन्टेन्ट, त्यही हो अब होइन। पढ्यो, बस्यो, असाइनमेन्ट गर्यो, तर म खुसी छु। I really wanted to study. मलाई अस्ति चाहिँ रियलाइज भयो कतिवटा कुरामा धक्का खाँदा चाहिँ यो रियलाइज हुन्छ नि अब एच पढेको हुन्थेछ भन्ने। सो त्यही पछि गएर मलाई रिग्रेट नहोस् भनेर चाहिँ I choose to study. अब म पढ्छु, त्यही हो। अब बुकहरू राख्छु होइन, मेरो कहिलेदेखि असाइनमेन्ट स्टार्ट हुन्छ, असाइनमेन्ट गर्नुपर्छ। यही थियो आजको अब मेन हुन्छ नि भन्नुपर्ने त तपाईँहरूलाई। मैले अस्ति नै फर्म भरेको थिएँ, त्यसपछि मेरो सबै काम हुँदै थियो। फाइनली आज म बुक लिएर आएँ। अब मेरो स्टार्ट हुन्छ पढ्ने दिनहरू पनि। I hope तपाईँहरूलाई पनि ठिकै लाग्छ होला मेरो यो डिसिजन, पढ्ने डिसिजन, because पढ्नु चाहिँ कहिले नछोड्नु भन्छ नि त। मेरो फ्यामिलीमा चाहिँ सबैजना, मेरो प्रायः जस्तो फुपूहरू नै टिचर हुनुहुन्छ, मेरो दूरको फुपूहरू, अन्त तर म क्लोज छु। अन्त सबैजना मेरो मामा, मेरो मम्मी साइड पनि बाबा साइड पनि दे हुन्छ नि प्रिफर स्टडिङ नि त। So I choose to study. अब ठिकै छ, म राम्ररी पढ्छु, त्यही होइन, राम्ररी पढ्छु, अब फोकस गरेर गर्छु। अब मैले चुज गरिसकेँ त गर्छु भनेर त I have to study नि त। त्यही भएर अब मेरो असाइनमेन्ट्सहरू के कसो हुन्छ, मेरो इक्जाम्सहरू कहिले, इक्जाम त डिसेम्बरमा हुन्छ होइन, के के कसो हुन्छ त्यसको लागि म तपाईँहरूलाई अपडेट गर्दै गर्छु। बस प्रे फर मी, राम्रो होस् भनेर। पिम्पल्स आइरहेको छ। अब के के कस्तो हुन्छ।
Guys, अन्त I'm so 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 hooked with this drama होइन। यो चाहिँ हो When Life Give You Tangerines भन्ने। यति साह्रो हेर्छु, यति साह्रो हेर्छु। It's been 3 days I been watching this drama. कस्तो स्विट छ। Look at them guys, look at them. Seriously, they been sleeping all day हुन्छ नि। यिनीहरू यति बेसी सुत्छ, यति बेसी सुत्छ, लिटरली दिनभरि सुत्छ र पनि यति बेला म यहाँनिर सिरिज हेर्ने टाइममा पनि यिनीहरू सुति नै रहेको हुन्छ।
Let me here. I'm watching drama. So guys, I look so dull, I know. And I'm done for today. मैले चाहिँ हेरिसकिसकेँ। Now I'm going to buy some vegetables. म चाहिँ सब्जी किन्न जाँदैछु। I'm so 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 tired. Not really tired. Let's go. Guys, I'm heading towards Champasari. सब्जी लिनुको लागि। I'm here. अन्त यहाँ चाहिँ मैले फ्रेस फ्रेस सब्जी लिएँ होइन। यहाँ चाहिँ मैले लिएँ काँक्रा लिएँ, त्यसपछि के लिएँ मैले भेन्डी लिएँ, त्यसपछि लङ्का लिएँ, अरू के लियो भनिदिनु, रायो साग। अब चाहिँ म जान आँटेको। I bought some veggies guys. म तपाईँहरूलाई घरमा गएर देखाउँछु।
So let me show you guys what I bought. Ta-da! Okay, this is chili, this is coriander, this is cucumber. अस्ति म र Celine Rohini, we were like fighting over this. हुन्छ नि, she was like, I said cucumber, she said cucumber, and we were like arguing. तर guess who won? Rishta. I bought this bhendi, you know. And my favorite. Let me show you guys my favorite lemon. यो लेमन चाहिँ if you guys remember, हामीले अरुणाचलमा यति बेसी खाएको थियौँ, यति बेसी खाएको थियौँ होइन। अन्त यो बोक्रासँगै खाने लेमन हो, it's like damn tasty होइन। Next is I bought something special for you guys. Please accept my proposal. Do subscribe my channel. I love you all. Let me cook now. Bye.
ल गाइस, यहाँ चाहिँ मेरो खाना पाक्दैछ। यहाँ चाहिँ मैले भात बसाएको छु, यहाँ चाहिँ मैले साग बनाएको छु होइन। अन्त यहाँ चाहिँ मेरो दाल अलरेडी पाकिसकेको छ। कति बाद साग खानु आँटेको हामीले चिकन खाँदा खाँदा वाक्कै वाक्कै कस्तो हेर्दै मिठो लाग्दैछ हेर्नुहोस्। वाइ वाइ बनाएँ।
आफ्नो भ्लग हेर्दैछु। अनि खाना पनि बनाइसकेँ गाइस। अब चाहिँ म दादा र मनिका नानाहरूको वेट गर्दैछु, उहाँहरू आएर चाहिँ खाना खाएर सुत्नुपर्ने हुन्छ। हेर्नु न हामीलाई के साह्रो है, हामी त आम्मामा सानो इन्जोय गर्दैनौँ हामी, तर आम्मामा हेर्नु न त्यहाँ। अब यो खाँदै हेर्छु ल म चाहिँ। ओ हेर्नु न को यहाँ साइडमा मान्छेलाई। हेलो, खान्छौ तिमी? यो खान्छौ? खानु हुँदैन तिमीले। मर्निङ गाइस, नेक्स्ट डे होइन, अन्ति अन्त म चाहिँ यही भिडियो कन्टिन्यू गर्दैछु। अब चाहिँ म खाना बनाउन आँटेको। आजको मेरो रेसिपी चाहिँ अन्डाको छ होइन, which is like what was the name, मैले नाम पनि बिर्सेँ, खागिना कि खागाना भन्ने थियो। त्यो चाहिँ म बनाउन आँटेको छु। म तपाईँहरूलाई पनि देखाउँछु त्यो कसरी बनाउँछ भनेर। त्यही भएर मैले यो भिडियो कन्टिन्यू गरेको। यो पनि मैले फर्स्ट टाइम ट्राई गर्न आँटेको, एकदमै मिठो। अस्तिदेखि मैले हेरिरहेको थिएँ नि त, so I wanted to try. अब म त्यो बनाउँछु, तपाईँहरू पनि हेर्नुहोस्। यहाँ चाहिँ म इन्ग्रिडियन्ट्स रेडी गर्दैछु होइन। यो चाहिँ हो सानो सानो पातला प्याज र खोर्सानी यसरी काटेर चाहिँ, अन्त यहाँ चाहिँ लसुनमा नुन र रङ खोर्सानी हाल्नुपर्छ। यसलाई चाहिँ मजाले कुच्याउनुपर्छ होइन। अन्त नेक्स्ट चाहिँ तपाईँहरूले रेडी गर्नुपर्ने भनेको जिन्जर गार्लिक पेस्ट हो। अब I'll show you guys कसरी एक्ज्याक्टली बनाउने भनेर चाहिँ। फर्स्टमा चाहिँ यसरी प्यान बसाइदिने, अन्त प्यानमा चाहिँ हल्का भेरी लेस, अनि यो तेललाई चाहिँ यसमा हजुरले हाल्नुपर्ने हुन्छ जिन्जर गार्लिक पेस्ट। यस्तो गरिसकेपछि चाहिँ तपाईँहरूले अब काटेको प्याज हालिदिनुहोस् र खोर्सानी पनि हालिदिनुहोस् सँगसँगै। यसलाई चाहिँ अब लो फ्लेममा चाहिँ हल्का चलाइदिनुहोस्। यो हल्का पिङ्किस भइसकेर चाहिँ हजुरहरूले यसरी यहाँनिर अन्डा हालिदिनु पर्ने हुन्छ। यसरी अन्डा हालेर चाहिँ त्यसपछि छोपिदिनुहोस्। अनि अन्डा यस्तो भइसक्यो भने चाहिँ अघि कुच्चाको यो लसुनलाई चाहिँ हल्का माथिबाट धनियाँ हालिदिनुहोस् यसरी। लसुन अलिकति काँचो काँचो छ, यसलाई हल्का पाकोस् भनेर छोपिदिन्छु, तर तपाईँहरूले त्यत्तिकै मजाले काँचो काँचै खाँदा पनि हुन्छ। अनि यहाँ साइडमा चाहिँ मैले भात पनि बसाइदिइसकेको छु। अनि यो पनि मेरो एकदम डेलिसियस देख्दैछ, हेर्नुहोस्।
दुखी दुखी खान्छु।
ल गाइस, आजको हाम्रो आइटम्सहरू चाहिँ यहाँ हेर्नुभयो होइन। यो चाहिँ हो केलाई के भन्छ अरे यसलाई भन्नु त,
मलाई के थाहा के भन्छ।
को केटीले बनाएको थियो?
हरेसको जिन्दगी खान्दिनँ ला।
नखानु हरेस लागि नखानु, ल नखानु, खाने बेलामा पनि बाज्नै म त्यो गाइस। मैले यो बनाएको, यो चाहिँ हिजै बनाएको साग र दाल, त्यसपछि निम्बुहरू काटेको छु, यहाँ खानु हुँदैछ मस्तोसँगले।
सब बासी हो यो, सब बासी हो।
म पनि खान्छु।
साग पनि हिजोको, दाल पनि हिजोको। एउटा काम चाहिँ गर्नु न, साग नुन ल्याइदिनु। दालमा भएको पानी हालेपछि नुनै हालेन जस्तो। दुईवटा अन्डा बनाएर तपाईँको रिस्ता लामाले मलाई धम्की दिन्छ मैले खाना बनाएन।
अन्त गाइज हेर्नुभयो, हामी दाजुबहिनी बसेर चाहिँ टन्नसँगले खाना खायौँ होइन। कस्तो मिठो भएको थियो त्यो रेसिपी खागिनँ भन्ने होइन। मैले चाहिँ त्यो लसुन अलिकति मजाले नकुच्याएर हल्का त्यो काँचो स्मेल आउँदै थियो। तपाईँहरूले चाहिँ लसुनलाई फ्राई गरेर कुच्याउँदा पनि हुन्छ। एन्ड अल्सो कतिजना मान्छेलाई त काँचो काँचो लसुन मनपर्छ नि त, त्यसरी खाँदा पनि हुन्छ। अन्त it's time to end this vlog, किनभने लामो भइसक्यो भ्लग पनि। मैले खाना पनि बनाइसकेँ, बुक पनि ल्याइसकेँ, डल्लै चेकसेक पनि गरिसकेको होइन। त्यही भएर म भ्लग चाहिँ एन्ड गर्छु। अहिलेसम्म हेरिदिनुभएकोमा धेरै धेरै धन्यवाद। Love you guys, bye.